भन्दाखेरि यो जुन फलोअप भएर आउने कुराहरू छ, यो मिटिङ अब नहोला, पछि 15 दिनको हामीले फलोअप टाइम दिएका छौँ बिरामीलाई। त्यो बिरामी फलोअप यदि यहाँ आउन थाल्यो भने म डाक्टर साहब यहीँ पनि अहिले विशेषज्ञ डाक्टर साहब अब आइसक्नु भएको छ रोल्पा अस्पतालमा गाइनेको, त्यसैले डाक्टर साहबसँग म सहकार्य गरेर अथवा केही समन्वय गरेर म जानेछु। र यसमा हाम्रो नर्सिङ सिस्टर, सबिना सिस्टर, लक्ष्मी सिस्टर, हाम्रो मिना सिस्टरहरू पनि हुनुहुन्छ। र भोलिको योजनाहरू हामी जाने टिममा भोलि कसरी ड्युटी गर्ने र कति दिनसम्म गर्नुपर्छ भन्ने कुराहरूको पनि म छलफल गरेर बसेर तपाईँको यो कुराको बन्दोबस्त गरेर हामी जानेछौँ। हाम्रो टिम पुरै भोलि गए पनि हाम्रो डाक्टर विनोद र केही व्यक्तिहरू, आवश्यक व्यक्तिहरू हामी यहाँ बस्नेछौँ, एक दुई दिन बस्नेछौँ। त्यसपछि हामी छलफल पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आउने फलोअप केसलाई म अनुरोध गर्न चाहन्छु, सकभर त्यो केस आउन नपरोस्, काउन्सिलिङ राम्रैसँग गरेर पठाएका छौँ। किन भन्दा त्यही पनि उहाँहरूको बाध्यता छ भनेको कुराहरू उहाँहरूलाई पुगाउन सक्नुहुन्न, आफ्नो कामको कारणले, यहाँको एउटा परिस्थितिका कारणले, उहाँको आफ्नो पारिवारिक समस्याका कारणले भने जस्तो उहाँहरूले त्यसलाई फलोअप गर्न सक्नुहुन्न। भोलि कोही कम्प्लिकेसन अथवा भएर यहाँ एडमिसन गर्न आयो भने पनि डाक्टर साहब भएको नाताले म यो कुरा धेरै बोलिनँ, आफै विशेषज्ञ डाक्टर साहब यहाँ भइसकेको कारणले हामी यो कुरामा पनि ढुक्क छौँ। त्यस कारणले अन्तमा त पुनः फेरि पनि म सम्पूर्ण पत्रकार साथीहरू र सामाजिक सरोकार राख्ने रेड क्रस र अन्य सङ्घ संस्थालाई पनि म मेरो तर्फबाट र सम्पूर्ण यहाँ उपस्थित सबैलाई म फेरि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय कार्यक्रमका संयोजकज्यू रामबहादुर गुरुज्यू। एकदमै।